नमस्कार। आज हामी कनेक्ट आइपिएस बारे अलि गहिरिएर कुरा गरौँ न। नेपालको डिजिटल पेमेन्टमा यो एकदमै महत्वपूर्ण नाम हो नि, होइन?
हो त। कनेक्ट आइपिएस खास गरी सरकारी भुक्तानीतिर अनि ब्याङ्कहरू बीच पैसा पठाउन त धेरै नै चल्छ आजकल।
हो, त्यही त। हामीसँग यसको बारेमा केही जानकारीहरू पनि छ। यसैको आधारमा कुरा गरौँ, के हो, कसरी चल्छ, फाइदा बेफाइदा के छन्?
हुन्छ। यसको पछाडिको आइडिया र कसरी काम गर्छ भन्ने बुझ्न पनि मतलब रोचक छ।
ल, त्यसो भए सुरुबाटै जाउँ। कनेक्ट आइपिएस भनेको खासमा के हो त? नाम त छ इन्टरब्याङ्क पेमेन्ट सिस्टम, तर सामान्य प्रयोगकर्ताको लागि यो के हो?
यो नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत पाएको एउटा सिस्टम हो। एकीकृत भुक्तानी प्रणाली भन्छ यसलाई।
एकीकृत मतलब?
मतलब यसले धेरै बैंक र वित्तीय संस्थाहरूलाई एउटै ठाउँमा ल्याउँछ। प्रयोगकर्ताले आफ्नो एउटा बैंक खाताबाट इन्टरनेट चलाएर सिधै अर्को ब्याङ्कको खातामा पैसा पठाउन सक्छन्।
ए।
अनि बिल तिर्ने, सरकारी कर तिर्ने जस्ता कामहरू पनि गर्न मिल्छ।
अनि यो चलाउने चाहिँ को ने? फोनपे, खल्ती जस्तै निजी कम्पनी हो कि केही फरक छ?
होइन, यहाँनिर अलि फरक छ। यसलाई नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL भन्छ नि, त्यसले चलाउँछ।
एनसीएचएल?
NCHL भनेको ब्याङ्कहरू मिलेरै बनाएको संस्था हो, राष्ट्र ब्याङ्कको नियमनमा चल्छ। अनि खासमा यो गैर नाफामुखी जस्तै हो।
ए, गैर नाफामुखी। त्यो त वालेटहरूभन्दा बिल्कुल फरक मोडल भयो नि त।
हो नि। यसको मुख्य काम भनेको भुक्तानी प्रणालीलाई सजिलो, सुरक्षित बनाउने हो। नाफा कमाउने दबाव निजी वालेट जस्तो हुँदैन यसमा।
त्यसले त पक्कै शुल्कहरूमा पनि असर गर्छ होला है।
एकदम।
अनि यसका मुख्य फाइदाहरू के के देख्नुहुन्छ त? ब्याङ्क टु ब्याङ्क त भइहाल्यो।
त्यो त छँदैछ। एउटा ब्याङ्कबाट अर्को जुनसुकै सदस्य ब्याङ्कमा पैसा पठाउन मिल्यो। तर मलाई लाग्छ सरकारी भुक्तानीमा यसले ठूलो सजिलो पारेको छ।
जस्तै?
जस्तै कर तिर्न लाइन बस्नु परेन, लोकसेवा आयोगको दस्तुर हैन, पासपोर्टको शुल्क, ट्राफिक फाइनहरू।
हो, त्यो त धेरै सजिलो भयो, घरबाटै गर्न मिल्यो।
घरैबाट वा जहाँबाट पनि। यसले सरकारी काममा पनि अलि पारदर्शिता ल्यायो होला।
अनि चलाउन कतिको सजिलो छ? मोबाइल एप पनि छ, वेबबाट पनि मिल्छ भन्छन्।
दुवै छ।
अनि त्यो एउटै प्रोफाइलमा धेरै ब्याङ्क खाता जोड्न मिल्ने कुरा नि, त्यो त गजब होला है।
हो, एकचोटि प्रोफाइल बनाएपछि आफ्नो जुन जुन ब्याङ्कमा खाता छ प्राय सबै जोड्न मिल्छ अनि एउटै लगइनबाट सबै खाताको कारोबार हेर्न गर्न पाइयो।
ए, त्यो त साँच्चै सुविधाजनक भयो।
अनि शुल्कको कुरा गर्दा सानोतिनो कारोबारमा त शुल्क एकदमै कम छ, कतिमा त छैन पनि।
ल, यी त भए एकदम राम्रा कुराहरू। तर प्रविधि हो, समस्या पनि त आउँछ होला नि। के छ यसको चुनौतीहरू?
आउँछ। कहिलेकाहीँ सिस्टम अलि ढिलो चल्ने गुनासो सुनिन्छ।
हो र?
अनि त्यो कारोबार गर्दा चाहिने OTP, मतलब वान टाइम पासवर्ड, समयमा नआउने, कहिलेकाहीँ त सर्भरै डाउन भयो भने त झन जरुरी काम रोकिन्छ।
ए हो, त्यो त समस्या हो नि। ठ्याक्क पैसा पठाउनु पर्ने बेला भएन भने त गाह्रो हुन्छ।
हो नि, त्यसले गर्दा अलि विश्वासमा पनि असर पर्न सक्छ।
अनि सुरक्षा नि, आजकल त डिजिटल कारोबारमा डर पनि त हुन्छ। पासवर्ड, पिन, OTP, अनि त्यो फिसिङ भन्ने पनि सुनिन्छ।
सुरक्षा त NCHL ले बलियो नै बनाएको छ। मल्टिफ्याक्टर अथेन्टिकेसनहरू हुन्छन्, कारोबारको सीमा तोकेको हुन्छ। तर प्रयोगकर्ता आफै चाहिँ एकदम होसियार हुनै पर्छ। आफ्नो पासवर्ड, पिन कसैलाई भन्नु भएन अनि शंका लाग्दो लिंक, इमेल आयो भने खोल्नु भएन।
ए, त्यो फिसिङ भनेको त्यस्तै हो है, नक्कली वेबसाइट बनाएर पासवर्ड माग्ने।
हो, त्यस्तोबाट बच्नुपर्छ। अनि कतिलाई सुरुमा यो सिस्टम सेटअप गर्न अलि झन्झट पनि लाग्न सक्छ।
त्यो त होला। अर्को कुरा, अघि त गैर नाफामुखी भन्नुभयो नि, त्यसैले होला निजी वालेटहरूले जस्तो क्यासब्याक छुटहरू त खासै दिँदैन कनेक्ट आइपिएसले, होइन?
हो, त्यो चाहिँ कम हुन्छ। वालेटहरू त ग्राहक तान्नलाई कति धेरै अफर ल्याउँछन् नि।
हो त।
कनेक्ट आइपिएसको ध्यान चाहिँ त्योभन्दा पनि भरपर्दो सिस्टम बनाउनेतिर बढी छ। प्रमोसनहरू कम हुन्छ। अब कसैलाई अफर मन पर्ला, कसैलाई भरपर्दो र सस्तो सेवा।
बुझ्यो। भनेपछि चुनौतीहरू भए पनि कनेक्ट आइपिएस त नेपालको डिजिटल भुक्तानीको एउटा के भनौं आधारस्तम्भ जस्तै भएको रहेछ, खास गरी ब्याङ्कहरू र सरकारी भुक्तानी जोड्नलाई।
निश्चय पनि यो एकदम महत्वपूर्ण राष्ट्रिय पूर्वाधार हो।
तर प्रयोगकर्ताले सधैँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने डिजिटल दुनियाँमा आफ्नो जानकारी र पहुँच सुरक्षित राख्न चाहिँ आफै चनाखो हुनै पर्छ।
एकदम सही कुरा। ल, अब अन्त्यमा एउटा प्रश्नमा सोचौँ न। कनेक्ट आइपीएस जस्ता राष्ट्रिय प्रणालीहरूले डिजिटल भुक्तानीलाई साँच्चै सबैको लागि सजिलो बनाउन कति सफल होलान् अनि निजी क्षेत्रका ती आकर्षक अफरहरूसँग प्रतिस्पर्धा गर्न र सबै प्रयोगकर्ताको विश्वास जित्न अझ के गर्नु पर्ला?
हो, यो महत्वपूर्ण प्रश्न हो। भविष्यमा हेर्दै जाउँ यसले कस्तो रूप लिन्छ।
हेर्दै जाउँ। आजको लागि यति नै गरौं। धन्यवाद।
धन्यवाद।